दर्शक नमस्ते सम्पूर्ण सागर भ्लग्समा तपाईहरुलाई चाहिँ स्पेसली आज म welcome गर्न चाहे। आजको स्पेसल मेरो भ्लग हुनेछ, यो स्किप पुरा हेर्नुहोला। आजको स्पेसल भ्लग चाहिँ मेरो यहाँका कुलालम्पुरका मान्छेहरू चाहिँ टमाटरको खेती र खुर्सानीको खेतीहरू कसरी गर्दो रहेछ भन्ने विषयमा म टपिक अलिकति तपाईहरुलाई देखाउने छु। बाँकी कुरा पुरा स्किप नगरी भिडियो हेर्नुहोला। Let's watch video guys, thank you. ल गाइस, यहाँ जति पनि यो एरिया जति पनि तपाईहरुले मैले देखाइराखेको एरियाहरू छन्, यहाँनिर हजारौँ मान्छे बस्ती चाहिँ बस्ने गर्दछ। यहाँनिर धेरै किसानीहरू टमाटर र खुर्सानी खेतीहरू चाहिँ गर्ने गर्दछ। यहाँनिर काम गर्ने देश विदेशबाट आउने मान्छेहरू यहाँ गेस्ट हाउस यहाँ वरिपरि पुरा छ। यहाँ हजारौँ मान्छे थाइल्यान्ड, केनिया, कम्बोडिया हरेक ठाउँका मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ अलग अलग गेस्ट हाउसमा चाहिँ बस्ने गर्दछ है गाइस। यो तपाईहरुले यो भ्लग पुरा हेर्नुहोला, तपाईहरुले म पुरा देखाउने छु। धेरै धेरै धन्यवाद छ हजुरहरूले यो ठाउँको चाहिँ अपलोडिङ गर्नुहोस्। आजको स्पेसलमा तपाईहरुलाई ल गाइस हेरिहाल्नुभयो यहाँका स्पेसल यहाँका क्याम्पहरू तपाईहरुले म देखाइहालेँ। अब सट्टै यहाँबाट तपाईहरुले फेरि म टमाटर खेती चाहिँ कसरी, ल यहाँनिर आज स्पेसली टमाटरको खेती भइरहेछ। ठ्याक्कै यहाँ टमाटर अब स्पेसल भइरहेको छ। अब टमाटर ठ्याक्कै यहाँनिर पानी हाल्यो, यो भित्र सबहरू हालेको छन्। अब यो भित्र पनि यहाँनिर प्याजहरू पलाइसकेको छ, हेरिहाल्नु भयो होला। उताबाट ठ्याक्कै खुर्सानी अचार ट्याक्कै बनाएर खायो होइन। यी टमाटरहरू च्याट्ट फलिरहेछ, खुर्सानी फलिरहेछ होइन। यो क्याम्पको नजिक हेरिहाल्नु। आज चाहिँ अब टमाटर एकदमै लामो भएको अवस्था छ, त्यही कारणले यसलाई ठाङ्रा लगाइरहेछ। अब यसलाई चाहिँ हल्का तल गोरेर चाहिँ अलिकति अलिकति होइन बनाएर चाहिँ यसलाई अलिकति तल गहिरो खन्नु पर्यो यसलाई होइन। अब यसलाई तल खुन्यो होइन, यहाँ तल खुनेपछि यसरी ठाङ्रा चाहिँ लगाएको अवस्था छ। अब यसलाई यसरी पुरिदियो होइन, यसलाई पुरिदियो अनि टमाटर ठ्याक्कै फल्छ। ल गाइस, अब कोरियातिर चाहिँ यसरी नै खेती गर्छन् होइन खुर्सानीहरू। अब कोरियामा भन्छन् यहाँ मान्छे खुर्सानीको फलहरू पैसाको बोट छ भनेर महिनामा 3-4 लाख कमाउँछ भनेर कति मेहनत गर्नुपर्छ, खुर्सानीहरू गोड्नुपर्छ भनेर थाहै छैन क्या। यति मेहनत छ कि यहाँनिर सबै खुर्सानी गोडेर हरेक कुराहरूलाई यहाँ केटाहरू नुहाउँछ, यहीँ सुक्छ, ए कपडाहरू सुकाएको छन्। यहाँनिर खुर्सानी टमाटर यी सबै फलिरहेर ठाङ्रा लगाएको अवस्थाहरू छ होइन। त्यही भएर तपाईँहरूले अब पानी पनि लगाउनु पर्यो, मेहनत छ नि हौ। त्यत्तिकै कोरियामा कहाँ पैसा फल्छ होइन। यहाँनिर पानी हालेको अवस्था छ, पानी पनि हाल्नु पर्यो। अस्ति पनि धेरै यो खुर्सानी फले खाइयो, अब आज पनि यो खुर्सानी चाहिँ एकदमै बनाएको। अब यसलाई ठाङ्रा लगाएको अवस्था छ। ठाङ्रा लगाएर यहाँनिर यसलाई ठाङ्रा लगाउनु पर्यो ठ्याक्कै होइन। अनि यसले पुर्नु पर्यो ठ्याक्कै। अनि यहाँनिर टमाटर चाहिँ एकदम ट्याक्कै फल्ने भएको, यसपालि चाहिँ दह्रो खाइने भयो टमाटरको अचार। यहाँ तोरीको सागहरू फलेको छ, आज तोरीको साग पनि खाइन्छ च्याट्टै होइन। देखिहाल्नु भयो नि कति मेहनत छ। ओहो गाइस, आजको भ्लग चाहिँ गाइस पुरा हेर्नु होला है। आज चाहिँ खुर्सानी र यहाँ आलु के अरे टमाटरको भ्लग भएको छ है। सबैजनालाई म नेक्स्ट भिडियोमा चाहिँ सबै देखाउने छु। कोरियामा भनेको यसरी नै खेती हुन्छ है गाइस। यसरी अब ठ्याक्कै घाँस काट्यो, यसलाई पुरा घाँस काटेर अब यसो बाख्राहरू भैँसीहरू भए त अब दिनुहुन्थ्यो, यहाँनिर अब बाख्रा भैँसी छैन। अनि त्यही भएर यसले चाहिँ अब यो घाँसहरूलाई चाहिँ यहाँनिर सुक्छ। अब यहाँ उखु रोपेछ, अब उखु पनि अबको 1-2 महिनामा 2-4 महिनामा खानु लायकको हुन्छ। एउटा टमाटर त के भयो टुप्पो चुडा सुकेछ बिचरा। ल यहाँनिर च्याट्टै यसरी बनाएको छ, हेर्नुहोस् गाइस होइन। ल सम्पूर्णलाई आजको स्पेसल सागर भ्लग चाहिँ तपाईँलाई टमाटर र के अरे खुर्सानीको खेती चाहिँ तपाईँलाई देखाइहालेँ। यहाँ भनेको टमाटर खेती हुन्छ, खुर्सानी खेती हैन स्पेसल हुन्छ। त्यही भएर पनि तपाईँहरूलाई मैले यहाँ देखाएको अवस्था छ हैन। बाँकी म तपाईँहरूलाई नेक्स्ट भ्लग देखाउने छु है गाइस सम्पूर्ण। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसरी के गर्नु, पैसा त्यत्तिकै फलिँदैन। अब यसरी सबै नालीहरू साफ गर्यो, पानी सरर जान्छ है। यसो नाली साफ गरेपछि यहाँबाट मच्छरहरू आउँदैन, डेङ्गु हुँदैन भन्ने विषयमा चाहिँ यो अध्ययन छ। त्यही भएर यहाँ सरसफाइ हुँदैछ, पानी हालेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। ल।